Hello, welcome to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र साथीहरू, आज चाहिँ बिहान बिहानै अनि बुढी गण्डकीमा चाहिँ जाल झिक्न आएको छु है साथीहरू। ल है साथीहरू, अहिले चाहिँ होइन तयारी जाल झिक्न चाहिँ रेडी हुँदैछ है। मेरो साथी चाहिँ तेल लगाउनु पनि हुन्छ, किनकि गण्डकी पानी धेरै चिसो छ। अनि यो ट्युबको सहायताबाट चाहिँ जाल झिक्छ है साथीहरू। ल है साथीहरू, अब हामी जाल झिक्न गइरहेका छौँ।
पानी त धेरै।
ल यो त यताबाट यता जानुपर्ने हुन्छ। म कताबाट माथिबाट बाटो छ। ल है साथीहरू, औँ त आहा भन्छ है साथीले।
तालमा थप्नुहुन्न। कामको ब्लकमा एउटा माछा पनि देख्दैन यार।
ओए पानी चाहिँ कति चिसो छ
चिसै छ नि चिसो।
है, यस्तो चिसो पानीमा। ओ my God, ठेट। के भयो है, जान सकेन? गाह्रो छ, गाह्रो छ। ल है साथीहरू, उयो ढुङ्गामा जाल थापेको छ है, त्यहाँ जानको लागि चाहिँ
होइन,
पर्छ भन्ने ठाउँमा जानु परेन।
2.5को हो यार।
ल साथीहरू, अब हाम्रो साथी चाहिँ होइन अब यता पारी जानु पर्ने हुन्छ। त्यहाँ दुई थान थापेको छ। त्यहाँ ऊ यता त्यहाँ ढुङ्गा देख्नु भएको छ तपाईँले सिधा है। ओ त्यहाँ चाहिँ ओतले क्या, त्यो पानीमा हिँड्ने एउटा ओत हुन्छ क्या, त्यो एउटा जनावर हुन्छ, त्यसले चाहिँ त्यो जाललाई चाहिँ ढुङ्गामाथि राखिदिएको अवस्था छ। अब त्यहाँ गएर निकाल्नु पर्ने हुन्छ। अब त्यो माछा छ कि छैन अब हेर्नुपर्ने हुन्छ साथीहरू। ल है साथीहरू, नभन्दै खाइदिएको रहेछ है, पानी ओतले चाहिँ खाइदिएको अवस्था। ल है साथीहरू, यता पनि खाइदिएको रहेछ है। अघि यता माथि यता चाहिँ खाइदिएको थियो, अहिले यतापट्टि दुई थान थापेको थियो, दुइटैमै खाइदिएछ।
दुइटैमा माछा परेको थियो, दुइटैमा खाइदिएको। एउटा परेछ, एउटा चाहिँ परेछ ल, एउटा चाहिँ परेको अवस्था। खै कस्तो ल साथीहरू, ओतले खाएको माछा है, माछाको टुक्रा।
अन्डा
खै अन्डा राइट।
पानी बच्चा हुन्छ होला।
अब अर्को झिक्नु पर्ने हुन्छ साथीहरू। ल एउटा परेछ साथीहरू, एउटा चाहिँ परेको अवस्था। ल साथी एउटा परेको अवस्था। ल साथी अर्को पनि परेछ है साथीहरू, कति ठुलो परेको त आम्बो राइट। ल साथी यतापट्टि थाहा रहेछ, यहाँ पनि ओत आ जस्तो छ है साथीहरू। जालै भेटेन, कहाँ पुर्याइदिएछ ओतले, कहाँ लग्दै तिहारी?
यहाँ देखेको थिएँ, यहाँ माछाको चाहिँ कतै छ हेर न जबरा।
ल साथीहरू माछा कहाँ थापेको थियो जाल, कहाँ ल्याइदियो क्या त्यो ओतले,
माछा चोइटेछ
माछा परेको रहेछ है साथीहरू। ल है साथीहरू, तिहारी चाहिँ 10-12वटा झिकिसक्यो। माछा चाहिँ टन्नै परेको थियो साथी, के हो भने है ओतले चाहिँ हैट, ओतले चाहिँ चटनी बनाइदियो है माछाको त। अझै छ तिहारी है साथीहरू, अझै 15-20वटा छ। त्यसमा चाहिँ कति पर्छ हेर्दै गर्नु होला है साथीहरू।
भर्खर मैले हेर्नु जाँदा।
ल है साथीहरू, यति यो ओतले खाएको है माछा चाहिँ ओतले खाएको, आन्द्रा मात्रै छोड्दैछ नि, के हो भने है माछा जति सबै उसलाई है, आन्द्रा भुँडी चाहिँ हामीलाई चाहिँ छोड्दैछ नि। त्यहाँ ढुङ्गामा पनि छ साथीहरू है, त्यहाँ गाह्रो छ गाह्रो छ। त्यहाँ चाहिँ परे जस्तो छ मलाई चाहिँ, मलाई लाग्छ परेको जस्तो छ त्यहाँ। त्यहाँ त ओत त जाँदैन होला। ओ त्यहाँ ओत त जाँदैन होला है, जान सक्दैन होला है। ल जा, खाली आइदियो त लास्टमा त।
यहाँको नि कहाँ पुऱ्याइदियो त? हिजो त थाप्दा त छङ्गै देखेको थियो। छैन त
तिहारी छैन
एक हप्ताको थाहा
कता? तिहारी यो ओतले आज चाहिँ खत्तमै पार्यो, बर्बादै पार्यो।
यहाँ तल पो हिजो
कता? यहाँको जाल होइन, यहाँ थापेको जाल उयो तल पुऱ्याइदियो।
काकाले एउटा दुईवटा
ओए ओए पऱ्यो पऱ्यो पऱ्यो, दुइटा परेको अवस्था।
डह्रोमा परेर खान्न त होला क्या है।
अँ
कहाँ हो माछा त आयो त फेरि त्यहाँबाट यहाँ ल्याइदियो नि।
त नि माछा चाहिँ नखाएर रहेछ त यार।
बिग्रेछ क्या, पहिला यहाँ क्या दामी थियो।
पहिला यस्तो दामी थियो यहाँ है, त्यो जाल थाप्ने ठाउँ चाहिँ।
टाउको मात्रै छ।
ए टाउको मात्रै साथी, टाउको मात्रै आएछ हेर्नु त्यहाँ, टाउको टाउको हो त्यो टाउको। आयो आयो है टाउको, ओतले त टाउको मात्रै राखेछ त।
त्यहाँ पनि ढुङ्गा छैन कि अहिले? छैन यहाँ त छैन। पऱ्यो भए चाहिँ खाइदिन्थ्यो होला।
यहाँ नपरेको अवस्था।
मात्रै छ त यहाँ।
लन्डिया निकाले, लन्डिया ठुलो ठुलो।
एउटा देखेँ,
ल साथी एउटा पऱ्यो है, होइन एउटा पऱ्यो,
दुईवटा एउटा मात्रै
एउटा मात्रै परेको अवस्था। ल साथीहरू, खै त माछाको अघि टाउको
हाल्यो कि कता
देखाइदियो नि त यहाँ।
कता
ए दाइ
त्यो त चोइटा फालिसक्यो त्यो त झऱ्यो त यसमै त
यो चाहिँ माछाको चोइटा है, झऱ्यो माछा टाउको
फेरि झरिसक्यो
झरेको छ।
त्यो यसमा छैन होइन, झरिसक्यो।
यसरी माछाको है खाएर यसरी खाइदिएपछि माछा कहाँ पर्छ र जालमा। ल यता रहेछ माछाको टाउको चाहिँ।
यत्रो आँखा
हेर्नु माछा आँखा मात्रै बाँकी राखेको छ, टाउको र आँखा। हाइट
दुइटा सँगै नपाउने डह्रो त छैन है।
डह्रो छैन नि।
चिप्लो चाहिँ नचिप्लो फेरि।
यस्तोमा ओतले सिक्री खान्छ
यस्तोमा चाहिँ औँधै सिर्मी खाँदैन है साथीहरू, किनकि यो पानी अलिक सरल के अरे सलल्ल बगेको छ नि त।
एउटा देख्यो,
हो र। ल साथीहरू एउटा परेको अवस्था छ है साथीहरू, एउटा देखेको छ साथीले, एउटा माछा चाहिँ 100% परेको छ भनेछ है मलाई चाहिँ। साथीहरू कत्रो हो त साथीहरू, कत्रो माछा पऱ्यो है।
एउटै मात्रै हिँड्दैन त्यही एउटा। यस्तोमा चाहिँ अलिक ओतले भेट्दैन क्या त्यो।
यता थापेको छ साथीहरू यहाँ, कस्तो टक्क अडेको थियो यो साथी। मोजाको कमाल हो है साथीहरू, अघि मोजा लगाएको थियो नि त, मोजा नलागेको भए चाहिँ चिप्ले जान्थ्यो।
एउटा
ल साथीहरू एउटा छ रे, एउटा परेको अवस्था,
दुइटा
अर्को पनि परेछ, अर्को पनि, अर्को पनि। आमा हैट, ल दुईवटा परेको अवस्था।
दुइटै जिउँदै प्योर पठाएको थियो।
ल यहाँबाट निकाल्नुपर्छ है।
एउटा आयो
ल साथी एउटा परेको छ है लास्टमा,
2.5 गयो कसरी पऱ्यो
2.5 औँलको थापे रहेछ साथीले, तर एउटा परेछ।
प्योर पर्ने ठाउँ क्या यो। यस्तो यो ढुङ्गा पछाडि क्या, ओइ यो ढुङ्गा पछाडि
ल है साथीहरू माछा परेको अवस्था छ है, साथीले देखिसकेको छ माछा चाहिँ।
सधैँ ओतले खाइदिने हो। आज चाहिँ यता पाइएन रे।
माछा त्यहीँ परेको छ है, त्यो पानी माथि देखाएको थिएँ मैले, पानी माथि माथि तैरिरहेको माछा त। ल साथी माछा
के हो यार, हिजै पऱ्यो हिजो
हिजै परेको जस्तो मलाई त।
ओतले हाने हिजो नि त, हाँसले हाँस
हो र, हाँसले हाने हो।
यस्तो एउटा मात्रै परेर यार, नयाँ देखेको यस्तो पनि नपऱ्यो यार। यस्तो दामी जग्गामा यहाँ है।
अँ बबाल ठाउँ थियो, के परेन। ल साथीहरू अब खोला, अब जाल चाहिँ खोलामा थापेको छ है। अघि त्यहाँ गण्डकीमा थापेको थियो भने अहिले यता खोलामा
यता पारीबाटै आउनु पर्छ है।
म। ल है साथीहरू अहिले चाहिँ हामी गण्डकीबाट खोलातिर है आएको छौँ।
खै ओतले खाइदियो त,
यहाँनिर उँधो आएछ त,
यस्तो नि ओत आइदियो है। यस्तो घेरा हान्ने अरे मान्छे।
म त माछा पऱ्यो क्या भने।
है साथीहरू, फाइनली जाल सबै झिकिसकेको छ मेरो साथीले।
सबै असालाई है।
माछा त परेको छ नि है। ल यहाँ यो माछा सबै झिक्नु पर्ने हुन्छ साथीहरू। साथीले चाहिँ माछा झिक्दैछ है। माछा झिकेर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठवटा, नौवटा, नौवटा, त्यससँग 10वटा, नौवटा परेन है, सब असला है साथी।
सबै।
यो चाहिँ बुढी गण्डकीको प्योर असला माछा है। हजुरहरूलाई चाहिएको छ भने है, म मेरो साथीको नम्बर चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सक्यो ल है साथीहरू, फाइनली जालबाट हामीले माछा निकालिसकेका छौँ। र साथीहरू अन्तिममा चाहिँ भिडियो मन परेमा please like, comment, share and subscribe गर्न नबिर्सिनु होला है त।